आजै गरौँ रमाइलो, भोलि त के होला भन्ने गीत हामीले सुनायो, कुटुमा कुटु भन्ने एकदमै अत्याधिक मात्रामा पपुलर भएको गीत। र celebrity of the month Fanatic फ्राइडेको तपाईँलाई थाहा नै छ, निश्चल बस्नेत हुनुहुन्छ। र लास्ट टाइम मलाई महेशले झुक्काएको थियो कि, तर I was right. म एकदमै खुसी छु आज,
तिमीले जित्यौ।
मैले जितेँ। के जितेँ?
अब
अब एकदमै he is wondering, अब को एकदमै वन्डर गरिराख्नु भएको छ भन्ने कुरा अब लिसनर्सले थाहा पाउनु भएको छैन। We gonna flash out. तिमीले गर नि त त्यो कुरा चाहिँ।
हामी त अवश्य गरि नै हाल्छौँ, तर त्यति बेला तर मैले के भनेको थिएँ भने फिचर गर्दाखेरि एकजना आर्टिस्टलाई चाहिँ गर्छौँ हामी सेलिब्रेटी अफ the मन्थको रूपमा, तर नर्मल्ली भन्नुपर्दा हामी यो महिनाभरि चाहिँ भदौ 23 गतेबाट रिलिज हुने चलचित्र 2 रुपैयाँका कलाकारहरूको विषयमा कुरा गर्छौँ भनेको थिएँ। त्यो पनि भनेको थिएँ, याद छ होइन?
एक्ज्याक्टली, हामीले भन्दै आइरहेका छौँ र अहिले पनि हामीसँग हुनुहुन्छ एकदमै भेरी पपुलर पर्सनालिटी। र मैले लास्ट टाइम भनेकी थिएँ, उहाँ कलाकार पनि हुनुहुन्छ। He is a singer as well and he is a popular media personality. Yes, of course I'm talking about Asif Shah. खै त यस्तो क्ल्याप दिनु पऱ्यो नि त, तिमीले पनि दिनु पऱ्यो होइन? ल, welcome.
म आफै दिइदिन्छु नि त।
तपाईँ आफै। सो मैले स्वागत चाहिँ एकदमै फर्मली गर्छु भनेर सोचिरहेको थिएँ, तपाईँले नमस्कार भनिहाल्नु भयो, साथीहरूले स्वर सुनिसक्नु भएको छ।
नमस्कार।
सो how you feeling? एकदमै मुखमै आइसक्यो तपाईँको रिलिज डेट.
अब त त्यो एन्जाइटीहरूले पुरै अब हुन्छ नि गाह्रो भइरहेछ। राति निन्द्रा पनि नलाग्ने हुन्छ नि, फिल्म सके कि सकेन भने जस्तो, पोस्टर लाग्छ कि लाग्दैन भने जस्तो, too many things to do and last minute and yeah भइरहेछ भनौँ न preparation all over Nepal.
All over Nepal release हुँदैछ। Screening कतिवटा छ?
60+ स्क्रिन्समा छ, 60+ स्क्रिन्समा छ होइन। अनि बाहिर पनि छ, अस्ट्रेलियामा पनि देखाउँदैछ त्यही समयमा, सेम डेटमा सिडनीमा, अनि अरू जस्तो जापानमा पनि सेम डेटमै हो I guess.
एउटै डेटमा।
So सबै ठाउँमा फिल्म पुऱ्याउनु पर्ने छ, सबै ठाउँमा देखाउनु पर्ने छ, त्यही हो।
सो निन्द्रा लागेको छैन अहिले।
निन्द्रा लागेको छैन।
तर अब तपाईँ सम्बद्ध, तपाईँ जोडिनु भएका, तपाईँ एसोसिएट भनौँ, तपाईँले काम गर्नुभएका प्रोजेक्टहरू धेरै थिए, त्यही भएर पनि अलिकति त्यो यो पहिलो प्रोजेक्ट त होइन चलचित्र सम्बन्धी तपाईँ त जोडिनु भएको छ नि त कुनै न कुनै चलचित्रसँग त पहिले पनि, त्यति धेरै डर त नहोला भन्न खोजेको नि मेरो भनाइ।
हजुर, होइन, यस्तो छ, मेकानिजम थाहा छ, बट एट the and त्यो लास्ट मिनट हुन्छ नि प्रिपरेसन, त्यो जसलाई पनि त्यो हुन्छ नै जस्तो लाग्छ मलाई।
हजुर, त्यो जसलाई पनि हुने।
त्यो लास्ट मिनटमा के गर्ने, बिफोर त्यो हलमा जानुभन्दा अगाडि लास्ट मिनट चेक हुन्छ नि, फाइलहरू ठिक ठाउँमा छ कि छैन, यो के भइरहेछ, किनभने लास्ट मिनटको सानो मिस्टेकले फेरि हलमा जाँदाखेरि अर्कै चिज पुग्दैन सक्छ नि त। सो त्यो बेला चाहिँ केयरफुल हुनुपर्छ। त्यही हामी हाम्रो तरिकाले अब केयरफुल भइरहेछौँ। फेरि यता फिल्मतिर हेरेर लास्ट मिनट प्रमोसन नपुग्ला कि भन्ने पनि डर हुन्छ।
हजुर,
So all in all there so many things to do and very less days left भने जस्तो।
र हतारको काम लतार चाहिँ हुन्छ भन्ने डर होला तपाईँलाई, तर त्यो पक्कै पनि हुँदैन।
हजुर,
सो लास्ट टाइम चाहिँ तपाईँले भन्नुभएको थियो when I was interviewing you हाम्रो सोमा, सो त्यति बेला चाहिँ तपाईँले के भन्नुभएको थियो भने प्रमोसन स्ट्राटेजी हाम्रो अलिकति बेग्लै किसिमको छ भनेर भन्नुभएको थियो।
हजुर,
सो कस्तो खालको स्ट्राटेजी अप्नाउनु भयो त अहिलेसम्मको डेटमा?
जस्तो छ प्रमोसन स्ट्राटेजिजमा भन्नुपर्दाखेरि अब आजको कान्तिपुर पत्रिकाको हेलो शुक्रबार हेर्नुभयो भने
हो, भर्खरै हेरेको थियौँ हामीले।
हामीले हेरिरहेको थियौँ हो,
हामीले सो त्यो पेपर एड हुन्छ नि, नर्मली फिल्मसहरूले पेपर एडतिरलाई त्यति ध्यान दिँदैन, बट then हाम्रो चाहिँ कान्तिपुर पढ्ने पाठकहरू चाहिँ हाम्रो अडियन्स, टार्गेट अडियन्स नभए पनि हेलो शुक्रबार पढ्ने अडियन्स पाठकहरू चाहिँ अभियसली हो हाम्रो टार्गेट अडियन्स।
हजुर, हजुर,
सो हामीले हेलो शुक्रबार भन्ने मा 100 cc add दिएका छौँ। त्यसै गरी एभ्री विक आउँछ, साप्ताहिकमा आउँछ। सो पेपर एडमा पनि हामीले चाहिँ हुन्छ नि, not only हुन्छ नि हाम्रो के टेलिभिजन एड मात्र नभइकन या अरू सोसियल मिडियामा मात्र नभइकन त्यो एडहरू पनि भइरहेछ।
जसले चाहिँ पढ्नुहुन्छ।
हजुर, जसले चाहिँ पढ्नुहुन्छ त्यो लेभलमा चाहिँ। अनि हामीले चाहिँ यसलाई because what I believe is it's not only a movie, it's a brand, it's a product. So we are treating it as a product. So प्रडक्टलाई promote गर्नको लागि हामीले एभ्री पोसिबल प्लेटफर्मलाई युज गरिरहेछौँ। होर्डिङ्सहरू हुन्छ नि, एभ्री मेजर स्टेसन्स, मेजर ठाउँहरूमा होर्डिङ्सहरू हामीले ब्रान्डसँग एसोसिएट भएर लगाइरहेछौँ। त्यसै गरी बाटो बाटोमा जस्तो नौबिसेको बाटोमा हाइवेमा पनि हामीले होर्डिङ्सहरू गर्दैछौँ। त्यसै गरी यता सिन्धुलीको बाटोमा पनि होर्डिङ्सहरू गर्दैछौँ, so that people can see who comes and goes हुन्छ नि। किनभने त्यो त्यहाँ धेरै ट्राफिक हुन्छ, मान्छेहरू फ्लो बढी हुन्छ।
मान्छेको फ्लो हुन्छ।
सो त्यो वेमा गरिरहेछौँ। र अर्को चाहिँ हाम्रो सेलिब्रिटी साथीहरू जस्तो दयाङ राई, वर्षा रावत अनि विपिन कार्की, जितु नेपाल जस्ता साथीहरूले आफैले पनि फेसबुकको लागि हामी कन्टेन्ट बनाइदिन्छौँ, will be promoting 2 रुपियाँ भनेर। सो सेलिब्रिटी सर्कलले पनि प्रमोट गरिदिरहेछ।
Wow.
They will be uploading their videos from tomorrow. I know that they have shot it in their phone and they will be uploading it from tomorrow हुन्छ नि। सो त्यो भनेको एक लेभलको युनिटी, युनाइटेड पनि देखिन्छ नि, द्याट हुन्छ नि, it's not only our film, it's everyone's movie भने जस्तो। अनि सेलिब्रिटीहरूले पनि साथ दिएर, इभन सन्दीप छेत्री अरूहरूले हुन्छ नि, सानो 2 रुपियाँको इन्ट्रेस्टिङ प्लट बनाएर उहाँले 2 रुपियाँ भदौ 23 भनेर त्यसरी गर्नुभएको छ।
Oh wow. मैले के सोचिरहेको भने त्यो कुटुमा कुटुको के कभर हो कि भन्ने सोचिरहेको थिएँ, तर होइन रहेछ, होइन, it's a different way.
होइन होइन होइन, हजुर हजुर,
Okay, so यत्र तत्र सर्वत्र 2 रुपियाँ छ अहिले।
प्रयास प्रयास,
त्यही स्ट्राटेजीमा अगाडि जानुभएको रहेछ। ओके, हामी ब्रेकमा जाने बेला भएको छ र ब्रेकमा जानुभन्दा अगाडि हाम्रो लिसनरले त निश्चल बस्नेत, तपाईँहरू दुईजना धेरै हिँडिरहनु भएको छ होइन, उहाँ चाहिँ आज कहाँ जानुभयो त्यो भनिदिनुहोस् न।
हजुर हजुर। आज उहाँ अर्को एउटा कार्यक्रममा जानुपर्ने थियो। उहाँको मैले इन्फर्म गर्नमा मिस्टेक गरेको कारण उहाँ चाहिँ उता जानुपर्ने भयो, अनि म चाहिँ यता आएँ। जो कुरेर बसिराख्नु भएको श्रोतालाई क्षमा प्रार्थी छु निश्चलको बिहाफबाट, किनभने मेरो सानो गल्तीले गर्दाखेरि आज तपाईँले उहाँको स्वर सुन्नु पाउनु भएन। पक्कै पनि अर्को हप्ता चाहिँ I guess पाउनुहुनेछ।
हजुर।
Hopefully.
हजुर
Hopefully. Okay, so सानो कमर्सियल ब्रेक पछाडि we'll be right back.
Okay, Fanatic Friday सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र आज हामी कुराकानी गरिरहेको, आज होइन अब यो महिनाभरि हामीसँग सेलिब्रिटी अफ the मन्थको रूपमा निश्चल बस्नेत हुनुहुन्छ र निश्चल बस्नेत अब हामीले अस्ति पनि भन्दाखेरि चाहिँ 2 रुपैयाँ चलचित्रको कलाकार अर्थात् चलचित्र 2 रुपैयाँको बारेमा हामीले धेरैभन्दा धेरै इन्फर्मेसन दिने भन्ने हो र यही चलचित्रका कलाकारहरूलाई सँग तपाईँलाई भेट गराउने भन्ने पनि हो। र तर अब फिचर गर्दा चाहिँ एकजना कलाकार मात्रै हामीलाई चाहिने भएको हुनाले निश्चल बस्नेतको आवाज चाहिँ सुन्दै हुनुहुन्छ प्रोमोमा होइन?
र अब आगामी दिनमा चाहिँ, आगामी हप्तामा चाहिँ उहाँको समय मिलेको खण्डमा हामी उहाँको इन्टरभ्यू चाहिँ अवश्य पनि लिन्छौँ।
हजुर
र कार्यक्रममा चाहिँ 2 रुपियाँको कुरा गरिरहेका छौँ होइन। सो धेरै क्वेसन त तपाईँले हुन्छ नि, धेरै इन्टरभ्युर्सले धेरै क्वेसन त गरिसक्नु भएको छ होला, 2 रुपियाँ किन चाहिँ नाम राख्नु भएको भनेर
हजुर।
यो चाहिँ हामी चाहिँ पहिलोचोटि सोध्दैछौँ है।
हामी चाहिँ पहिलोचोटि सोध्दैछौँ, किनभने 2 रुपियाँ पनि अहिले त एकदमै लोप भइसक्यो है, पाउँदै पाउँदैन त्यो रुपियाँ चाहिँ, किन चाहिँ तपाईँले
उहाँले अफेर भन्नुहोस्, लोपै भइसक्यो।
अब त्यो नोटसँग नै भनौँ, 2 रुपियाँको नोटसँग नै कथा घुम्छ।
राख्नुभयो भनौँ न।
कथासार चाहिँ 2 रुपियाँको नोटको सेरोफेरोमा नै घुम्ने भएको भएर चाहिँ हामीले why not 2 रुपियाँ, किनभने हामीले जब वर्कसप गरेका थियौँ, जब फिल्मको कथा सेयर गरेका थियौँ, तब रिपिटेडली एउटै मात्र शब्द बढी प्रयोग भइरहेको थियो, त्यो चाहिँ 2 रुपियाँ। 2 रुपियाँको नोट यस्तो हुन्छ, 2 रुपियाँको नोट यस्तो हुन्छ, 2 रुपियाँ यस्तो हुन्छ, त्यसपछि 2 रुपियाँ यहाँ जान्छ, त्यसपछि 2 रुपियाँ यस्तो हुन्छ नि। सो रिपिटेडली त्यही why not 2 रुपियाँ हुन्छ नि।
ए, यो चाहिँ के तपाईँले यो अहिलेको एराको हो कि यो पहिलाको एराको?
अहिलेको अहिले अहिले अहिलेको अहिलेको अहिलेको
ए, अहिले के हो, तर 2 रुपियाँ हजार भन्नुभएको भए अझ सजिलो हुन्थ्यो होला होइन?
होइन, सजिलो त करोड भन्नुभयो भने अझ सजिलो हुन्थ्यो, तर नोटसँगको रिलेसन भएको भएर सो I'm sure because अब मैले त्यो 2 रुपियाँको बारेमा डिटेलमा भन्यो भने स्टोरी थाहा नहोस् भन्ने हिसाबले म भन्दिनँ, तर when people will go and watch the film त्यसपछि अनि त्यसपछि ओके
झन्
तर अब रेडियो कान्तिपुरमा जब प्रोमो बज्यो निश्चलजीको आवाजमा होइन, उहाँले चाहिँ म जुरेलीको भूमिकामा देखिएको छु भनेर भन्नुभएको छ।
मेक सेन्स भन्ने चाहिँ हुन्छ।
त्यसपछि हामीलाई प्रतिक्रिया कस्तो आयो भने निश्चल बस्नेत चाहिँ पुरा भिलेनको रोलमा हो कि क्या भन्ने खालको सोध्नु भएको थियो क्या दुई चारजनाले। अब तपाईँले अहिले कथा सारमा नभन्नु भनेर भन्नुभयो होइन, अलिकति यो बताउनुहोस् न, हल्का उहाँहरूको जिज्ञासा मेटाउँ,
यस्तो छ यो अब जस्तो यो फिल्म चाहिँ यसको कथा मैले लेखेको हो होइन, अनि मैले लेख्ने कथामा कोही पनि पोजिटिभ क्यारेक्टर हुँदैन, everyone is grey हुन्छ नि, nobody is like white हुँदैन।
कस्तो खालको फिल्म हो?
राम्रो क्यारेक्टरभित्रको पनि नराम्रो चिजहरू देखाइन्छ। जस्तो तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँभित्र केही न केही नराम्रो हुन्छ नि, तर अरू चिज अरू कथाले लेख्दाखेरि नराम्रोलाई लुकाएर राम्रो देखाउँछ नि, मैले चाहिँ राम्रो लुकाएर नराम्रो देखाउँछु क्या।
ए
So everybody is bad in my movie क्या, कोही पनि राम्रो छैन क्या यसो हेऱ्यो भने, nobody is white. अनि त्यही हिसाबमा हेर्नु हो भने हो नेगेटिभ क्यारेक्टर हो, होइन भने चाहिँ यो स्टोरी चाहिँ दारी र जुरेली भन्ने दुईजना साथीहरूको जर्नीको स्टोरी हो।
ए
उनीहरूले गरेको एउटा मिस्टेकको कारणले एउटा समस्या उत्पन्न हुन्छ, त्यो समस्याले अरू थुप्रै समस्याहरू निम्त्याउँछ र त्यो निम्त्याउने समस्यालाई जुन वेमा यिनीहरूले ट्याकल गर्छ त्यहाँ चाहिँ एउटा कमेडी हुन्छ क्या।
हजुर।
सो त्यो कमेडी, त्यो सिचुएसनल कमेडी हो 2 रुपियाँ चाहिँ।
ए भनेपछि अब नर्मल्ली कमेडी बेसको मुभी भन्दा नि भयो।
हजुर, कमेडी नै हो।
हजुर,
कमेडी नै हो, कमेडी।
कमेडी नै हो।
दारी चाहिँ तपाईँ?
हजुर, obviously, who else?
obviously दारी चाहिँ।
दारीमा अब निश्चल बस्नेत जुरेली।
हेलो, हेर्नुहोस् मलाई
तपाईँको अहिले तपाईँ फेसबुकमा पनि धेरै एक्टिभ हुनुहुन्छ होइन?
हजुर,
तपाईँले देख्नु भएको छ होला, एउटा पेज पनि छ, दारी मेरो दारी तँलाई के को तँलाई किन भारी, यस्तै खालको।
तँलाई किन
तपाईँ के त्यो पेजमा हुनुहुन्छ कि हुँदैन?
दारी, त्यो चाहिँ दारी ग्याङ भन्ने हो, त्यो दारी ग्याङसँग आबद्ध छु।
दारी ग्याङ
हजुर, होइन अस्ति कान्तिपुर दैनिकमा पनि आयो जस्तो लागेको थियो मलाई यो नि।
हुनुहुन्छ।
मेरो चाहिँ आएको छैन, दारी ग्याङको अरू दारी पालेको अरू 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 साथीहरूको चाहिँ आएको हो।
दारी ग्याङको आएको थियो। ए
दारी ग्याङले कतिको तपाईँलाई सपोर्ट गरिरहेछ यो मुभीको लागि?
त्यो कुराले कतिको सपोर्ट भयो?
होइन, यस्तो छ, सपोर्ट त सबैले गरिरहेछ होइन।
हजुर।
अनि दारी ग्याङ भनेको कस्तो छ भने बाई now त्यो ग्याङ चाहिँ अब सोसियल सामाजिक सेवाको कामहरू, सोसियल कामहरू अहिले जस्तो बाढी पीडितको लागि राहत सङ्कलन गरेर राहत पुर्याउने कामदेखि लिएर सामाजिक कार्यमा लागिरहेछ।
हो।
दारी ग्याङ मात्र नभइकन एमआरआर भन्ने छ, मेन्स रुम रिलोडेड, त्यो पनि एउटा सानो फेसबुक पेज मात्र नभइकन अब चाहिँ एउटा it has become a family, a huge family all over Nepal, अझ भन्नुपर्दाखेरि अल अक्रस the world हुन्छ नि। अनि अहिले यो राहत सङ्कलन गर्नेदेखि लिएर हुन्छ नि, अनि त्यसपछि वितरण कार्यक्रमदेखि लिएर सबैमा गरिरहेको छ। सो युथ अवेरनेस देख्दाखेरि चाहिँ बडा खुसी लाग्छ क्या। सो not only फिल्मलाई मात्रै दारी ग्याङले होइन या एमआरआरले होइन, अरू चिजहरूमा पनि एकदमै अवेर भएर लागिरहेछ क्या।
र हामीसँग हुनुहुन्छ आसिफ शाह, चलचित्र निर्देशक, म्युजिक भिडियोको विषयमा त कुराकानी धेरै गर्नै पर्दैन उहाँको बारेमा, त्यसै गरी मिडिया पर्सन र चलचित्र 2 रुपैयाँका एकजना प्रमुख कलाकार। र हामी रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेको छौँ, इन्फर्मल कुराकानी गर्ने हामी कोसिस गर्छौँ यो कार्यक्रममा। फनाटिक फ्राइडे हो, हामी ब्रेकमा जाउँ होला स्मिता है। र रवि दाई हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। ब्रेक पछाडि हामी फेरि आउनेछौँ। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा फनाटिक फ्राइडे।
हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ Fanatic Friday, radio Kantipur radio राष्ट्रकोमा हामी दुईजना त छँदैछौँ। आज हामीलाई साथ दिनुभएको छ 2 रुपैयाँ चलचित्रका कलाकार आसिफ शाह र हाम्रो सेलिब्रिटी अफ the month हामीले निश्चल बस्नेत यसपालिको हुनुहुन्छ। हामीले धेरैचोटि भन्दै आइरहेका छौँ र 2 रुपियाँको समग्रमा भन्यो भने 2 रुपियाँ चलचित्रको बारेमा हामीले धेरै कुराहरू गरिरहेका छौँ र साथमा आज चाहिँ विस्तृत जानकारीको लागि आसिफजी आउनु भएको छ।
भन्न सकिने जति जानकारीको लागि।
भन्न सकिने अफकोर्स
होइन, उहाँले अघि भन्दै हुनुहुन्थ्यो सबै कथा भन्दाखेरि फेरि मतलब अर्कै सिचुएसन क्रिएट होला भन्दै हुनुहुन्थ्यो क्या त्यो।
सबै स्टोरी चाहिँ भन्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि त गर्न भएन।
छैन, त्यो पनि होइन।
होइन, के हुन्छ भने भन्दा भन्दा कहिलेकाहीँ मेन कुरै निस्किन्छ कि क्या हो भन्ने डर चाहिँ रहिरहन्छ।
हजुर,
जस्तो अफेयरमा भने नि सो मेनी थिङ्स that हुन्छ नि ऊ भइरहेछ दिमागमा, अनि त्यो हुँदा हुँदा कहिलेकाहीँ प्याट निस्किन्थ्यो कि भन्ने डर पनि त्यो कन्सियसनेस चाहिँ भइरहेको छ क्या।
कम्स इन your mind भनेर।
त्यही हो।
हो र ओके, होइन तिमी भन पहिला।
एउटा के भन न तिमी के भन्दै थियौ? होइन, मलाई चाहिँ त्यो अभियानको कुरा सोध्न मतलब यसो बुझ्न मन लाग्यो। उहाँहरूले बाढी पीडितको लागि गर्नुभएको थियो, त्यो चाहिँ के कस्तो भइरहेछ भनेर नि।
हजुर, ए त्यो चाहिँ हामीले ई सेवासँग मिलेर बाढी पीडितका लागि भनेर पैसा उठाएको।
हजुर
ई सेवाको जुन पेमेन्ट गेटवे छ त्यहाँबाट जस्तो सबैले धेरै पैसा दिन सक्छ भन्ने छैन, कोही मन हृदयदेखि नै गर्न चाहने हुन्छ तर थोरै पैसा पनि हुन्छ।
हजुर, हो,
जस्तो 500 रुपियाँ लगेर कहाँ दिने हुन्छ नि, सहयोग कहाँ गर्ने, 100 रुपियाँ लगेर कहाँ सहयोग गर्ने, मन त ठुलो हो नि तर कहाँ गर्ने भन्दाखेरि हामीले चाहिँ इजी गेटवे बनाइदियो प्लेटफर्म।
हो हो,
त्यो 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 त्योबाट चाहिँ ई सेवाबाट चाहिँ तपाईँले त्यो पैसा पठाउन सक्नुहुन्छ भनेर हामीले त्यो बनाइदियौँ। 7.5 लाख रुपियाँ हामीले त्यहाँबाट जम्मा गऱ्यौँ, जसमध्ये हामीले 5 लाख रुपियाँ चाहिँ अलरेडी पठाइसकेका छौँ।
हजुर
अलायन्स फर फ्लड रिलिफ भनेर एउटा संस्था छ, भनौँ संस्था भन्दा नि अब त्यो गरिरहेका साथीभाइहरू हुनुहुन्छ, उहाँहरू जुन चाहिँ अलिकति जेन्युनली काम गरिराख्नु भएको छ र एकदम प्यासनेटली काम गरिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ एकदम लजिकल्ली उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूले चामल किन्दाखेरि सस्तो कहाँबाट किन्ने, त्यही चिज कहाँबाट, कम्बल किन्दाखेरि सस्तो कहाँबाट किन्ने, झुल किन्दाखेरि कहाँ कसरी किन्ने होइन, अनि त्यसपछि राहत वितरण गर्दाखेरि कुन कुन ठाउँमा दिने, अनि दिँदाखेरि पनि कोही कोही हुन्छ नि साँच्चीकै राहत चाहिने मान्छे हो कि होइन भनेर आइडेन्टिफाई गर्नेदेखि लिएर त्यो लेभलमा त्यो डेप्थमा काम गरिराख्नु भएको संस्थालाई चाहिँ हामीले सङ्कलन गरेको रकमबाट 5 लाख रुपियाँ चाहिँ हामीले उहाँहरूलाई दिइसकेका छौँ। र सेकेन्ड लटमा चाहिँ हाम्रो अर्को 5 लाख पुर्याएर टोटलमा 10 लाख एटलिस्ट पुऱ्याइसकेपछि अर्को 5 लाख पनि दिएर, अनि त्यो चाहिँ अब जाडो पनि आउन लागेको छ होइन। भनेको मतलब अब जो जसको जसको घर बगाएको छ, त्यो बगाएको छ, ओछ्यानहरू भिजेको छ या ओछ्यान काम नलाग्ने भएको छ, अब यो जाडोमा शीतलहरले गर्दाखेरि त धेरै गाह्रो हुनेवाला छ। त्यसको लागि पनि अब हामी सोच्न थालिसकेका छौँ, अथवा भनौँ न त्यो साथीभाइहरूले सोच्न थालिसकेका छन्। अब चाहिँ ब्ल्याङ्केटहरू हुन्छ नि, अनि जाडोको लागि चाहिने लुगाहरू, त्यो चिजहरू पनि अहिलेदेखि नै सोच्यो भने मात्र अनि जाडोमा चाहिँ सहयोग पुग्छ भनेर।
जाडोको सामानहरू।
सो फेज बाई फेज काम भइरहेको छ भनौँ न।
तपाईँले त अब एकदमै नोबल कजको लागि तपाईँले हात बढाइराख्नु भएको छ र साथ पनि दिइराख्नु भएको छ धेरैले।
हजुर
सो हुन्छ नि, अब being a celebrity, being a media person, being a known person, अलिकति धेरै कुराहरू हामीले सुन्दैमै सुन्नमा आएको हुन्छ र धेरै नकारात्मक कुराहरू पनि हामीले सुन्नमा आउँछ।
हजुर।
पब्लिसिटीको लागि यो मान्छेले यस्तो गरेको हो भन्ने कुरा पनि हामीले सुन्छौँ। यो विषयमा र हुन्छ नि, कहिले चाहँदा चाहँदै पनि होइन मलाई यस्तो भन्ला, यस्तो लेख्न सक्छ, मैले चाहँदा चाहँदै पनि म देखा पर्न हुँदैन भन्ने खालको यस्तो खालको सोचाइ आउँछ कि आउँदैन तपाईँलाई?
यस्तो छ, यो जो मान्छेले नकारात्मक कुरा गर्छ उसले जिन्दगीभर नकारात्मक कुरा नै गर्छ र उसले नकारात्मक कुरा गर्छ भनेर मैले कहिले पनि आफूलाई रोक्न हुन्न जस्तो मलाई लाग्छ। मैले गर्ने कार्य कसैको हितको लागि हो होइन, र कसैले त्यसलाई पनि नराम्रो एङ्गलबाट हेरिदिन्छ भने त्यो मेरो गल्ती होइन भन्छु म चाहिँ
तर लेखोस् नलेखोस् तपाईँले आफ्नो गर्ने काम हो भन्ने कुरा चाहिँ गर्छ।
होइन। त्यो चिज good bad ugly, I have to do it, it's my responsibility, I have to give back to society भन्ने हो होइन। मेरो सानो पहलले या हाम्रो सानो पहलले हामीले it's basically it's about small idea. के हो भन्दाखेरि हामीले अलिअलि रकम राख्यौँ, त्यसपछि हामीले त्यो प्लेटफर्म बनाइदियो। If you want to help, this is the easiest way, त्यहाँबाट तपाईँ गर्न सक्नुहुन्छ भन्ने भनिसकेपछि सबैजना साथीले 500, 100, 1000 हुन्छ नि, सानो सानो रकम, इभन 65 पैसा पनि छ। हामीले उहाँको पैसा, उहाँले पैसा दिएको होइन, उहाँले दिनुभएको मन र उहाँले दिनुभएको साथको लागि हामीले उहाँलाई इक्वल्ली थ्याङ्कफुल हुनुपर्छ।
मन। एक्ज्याक्टली।
सो त्यो प्लेटफर्मबाट त हामी एउटा माध्यम न बन्यौँ। It's not only our money नि त, हामीले पनि अलिअलि रकम दिएका छौँ, तर it's not about our money, it's about everyone's money. अनि त्यो हामी एउटा माध्यम बनेर हामीले एक ठाउँबाट लिएर अर्को ठाउँबाट दिएका मात्रै हौँ होइन। It's not about publicity. यो सायद यो फिल्मको उसमा भइरहेको भएर it's publicity भन्ने हो। फिल्म नभइदिए भए त it's not publicity, it's our responsibility.
Film.
So there is difference between publicity and responsibility.
Exactly. True.
त्यो चाहिँ बुझ्ने मान्छेले पनि रेस्पोन्सिबल भएर बुझिदिनुपर्छ।
True. True. र अब यो कुरा चाहिँ अब एकदमै सिरियस कुरा भयो होइन। अब मलाई चाहिँ क्युरियोसिटी के भएको भने अब तपाईँले हुन त हामीले झलक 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 झुलुक देखिरहेको हुन्थ्यौँ हाम्रो कलाकार निर्देशक अहिले निश्चल बस्नेत उहाँलाई, र निर्देशनमा त एकदमै ख्याति प्राप्तै हुनुभयो उहाँ।
हजुर हजुर हजुर।
तर तपाईँको सोच कसरी आयो उहाँलाई एउटा हुन्छ नि एउटा फुल मुभीमा उहाँलाई कलाकारकै रूपमा परिचय गराउनको लागि?
होइन, यस्तो मैले स्टोरी लेखिसकेपछि निश्चलसँग भेट भयो। भेट भइसकेपछि के छ त नयाँ, के हुँदैछ भन्ने कुरा हुँदाखेरि मैले यस्तो आइडिया एउटा सोचेको छु, यो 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 लाइनमा म जान खोजिरहेको छु, this is my idea भनेर भन्दाखेरि he like it, उसलाई मन पऱ्यो। This is यो यदि राम्रोसँग गर्नुभयो भने यो एकदमै दामी हुन्छ, यो आइडिया चाहिँ यस्तो यस्तो एङ्गलमा जानुपर्छ, यस्तो हुन्छ, कमिक यस्तो कमेडीलाई हामीले उ गर्न सक्छौँ र situational comedy, it's not about one liner डायलगले हँसाउने होइन क्या, सिचुएसन्स are comedy क्या। अनि यो चिजले चाहिँ हामीले न्यू टेस्ट दिन सक्छौँ अनि मान्छेले अडियन्सको मन जित्न सक्छौँ भनेर निश्चलले पनि भनिसकेपछि अनि मैले चाहिँ के भने उसको त्यो एनर्जी देखेर हुन्छ नि, मैले चाहिँ let's produce it together भनेर भनेको छु। अनि he said why not. यो चाहिँ आजभन्दा 3.5 वर्ष अगाडिको कुरा। अनि why not भन्ने भइसकेपछि इनिसियली हामीले चाहिँ एज अ प्रड्युसर चाहिँ यो फिल्मलाई प्रड्युस गर्ने भनेर सम्झौता गऱ्यौँ, भर्बल सम्झौता, मौखिक सम्झौता। त्यसपछि हामी अघि बढ्दै गयौँ र यो चिजमा को कलाकार हुनसक्छ भनेर हामीले कलाकार त्यो अहिलेका चलेका कलाकारहरू जुन हामीसँग नजिक थिए उहाँहरूलाई बुझ्दाखेरि उहाँहरूको हामीले सुटिङ गर्न चाहने समयमा व्यस्त हुनुहुन्थ्यो। त्यो भइसकेपछि अब हु नेक्स्ट भन्दाखेरि त सबैभन्दा नजिकबाट यो चलचित्रलाई बुझेको को त, जसले इन हाउस भनौँ न भन्दाखेरि म एउटा अनि निश्चल अर्को, दुईजना बाहेक अरू त छैन जसले यो क्यारेक्टर्सहरूको बिहेभियर पनि थाहा छ, how they will behave on screen पनि थाहा छ भन्दाखेरि अर्को मान्छे खोजेर त्यसलाई ग्रुम गरेर त्यसपछि we have very less time, त्योभन्दा त why don't you guys do it भनेर आइसकेपछि अनि फेरि
आफै रेडी हुनुभयो।
काम नगरेको पनि होइन।
काम नगर।
ट्रु।
त्योभन्दा अगाडि लभ सासा भन्ने फिल्म पनि मैले गरिसकेको थिएँ, अनि त्यसपछि उसले निश्चलले पनि अर्को फिल्महरू पनि गरिसकेको थियो।
हो।
सो अन स्क्रिन एक्सपोजर हामीले पाइसकेको थियौँ। सो त्यो फिल्मको हामीलाई भनौँ न सबै कुरा त इन अ वे थाहा थियो नि त, ल गरिदिउँ न भनेर अनि त्यसपछि सोचेर अनि हामीले चाहिँ अन स्क्रिन जोडी भन्ने भनौँ न एउटा दोस्तीवाला दारी र जुरेली क्यारेक्टर त्यसपछि जन्मियो भनौँ न।
ओके, सो निश्चलजीलाई नै इमेजिन गरेर लेखिएको कथा चाहिँ होइन यो।
होइन, त्यस्तो त भन्न मिल्दैन, कसै अब त्यसरी मान्छे
धेरैले भन्नुहुन्छ नि, अब
उहाँलाई सोचेर लेखेको नै यो त झुट हुन्छ।
अब थाहा पाउनु भयो नि त।
स्टोरी लेख्दाखेरि चाहिँ म यही कलाकार राख्छु भनेर लेखेको पनि भन्नुहुन्छ।
होइन, यो हामीले चाहिँ हाम्रो रियल लाइफ क्यारेक्टरहरू हुन्छ नि, यस्तो मान्छेहरू यस्तो यस्तो पनि मान्छेहरू हुन्छ नि थाहा छ, यस्तो पनि मान्छे हुन्छ नि थाहा छ, यस्तो मान्छे यस्तो गरेको मान्छेहरू मैले देखाएको छु। सो यसरी डिस्कस गरेर हामीले क्यारेक्टरलाई बनाएको हो क्या। It's not that यो क्यारेक्टर चाहिँ तिमी खेल्नुपर्छ, तिम्रो तरिकाको मैले डायलग लेखाएको छु, नो
स्टोरी रेडी भइसके पछाडि तपाईँहरूको कुरा भएको रहेछ, तपाईँ लेखिसके पछाडि
स्टोरी होइन। मैले चाहिँ आइडिया मेरो मैले आइडिया जेनेरेट गरिसकेपछि उसलाई पिच गरेँ या भने, अनि उसले इन्ट्रेस्ट देखाइसकेपछि let's do it together भन्ने भयो।
कन्सेप्ट। ए
त्यो पनि एज अ प्रड्युसर अनि एज अ कलाकार हामी गर्छौँ भन्ने त धेरै पछि हामीले डिसाइड गरे हो त्यो चाहिँ।
ए अब पक्कै पनि चलचित्र यति भनिसके पछाडि अनुमान गर्न त गाह्रो भएन, तर अब कस्तो भन्ने कुरा त रिलिज भइसके पछाडि नै थाहा हुन्छ,
अफकोर्स, र त्यसको लागि त तपाईँले अझ 2 हप्ता कुर्नु बाँकी छ, कुर्नै पर्छ।
कुर्नै पर्छ।
र अहिले पनि सानो कमर्सियल ब्रेकको पालो, ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ fanatic Friday.
Okay, last brake सकिएको छ र हामीसँग अब 9 मिनट बाँकी छ र हामी कुराकानी गरिरहेका छौँ चलचित्र 2 रुपैयाँको। अनि हामीसँग आज हुनुहुन्छ आसिफ शाह।
महेशजीलाई म प्रश्न सोध्न चाहन्छु अब। तपाईँले मेरो दुई चारवटा प्रश्नको उत्तर, त्यसै गरी तपाईँ पनि हाँस्दै हुन्छ, तपाईँले पनि दिनुपर्ने हुन्छ। मेरो प्रश्न के छ भने तपाईँले महेशजी के अरे तपाईँले हेर्नुभयो 2 रुपियाँको ट्रेलर, के छ तपाईँको?
मैले 2 रुपैयाँको गीत चाहिँ मजाले हेरेको छु होइन।
प्रतिक्रिया
अब ट्रेलर, अब तपाईँले त म अन एयर लाइभ चाहिँ मैले ट्रेलर चाहिँ हेरेको छैन, नढाँटिकन भन्नुपर्दा म हेरेँ पनि भन्न सक्थेँ होइन, तर अब तपाईँले अझै भित्र बसेर अर्को कुरा सोध्नुहुन्छ मलाई होइन।
नढाँटी भन्नुपर्दाखेरि भनेपछि तपाईँले तपाईँको उत्तर के छ? तपाईँ हाँसिराख्नु भएको छ।
मैले चाहिँ हेरेँ जस्तो लाग्छ, तर गीत चाहिँ मैले दुइटै हेरिसकेँ।
ओके, ठिक छ।
गीत चाहिँ मैले सुरुमा रिलिज मतलब युट्युबमा आउने बित्तिकै हेरेँ फेरि गीत चाहिँ।
अब तपाईँहरू यो कार्यक्रम सकिसकेपछि एकचोटि कृपया ट्रेलर पनि हेरिदिनु होला।
हजुर
ट्रेलर हेरेर ट्रेलरको प्रतिक्रिया पनि दिनु होला। तल कमेन्टमा लेख्नु भए पनि हुन्छ युट्युबमा, होइन भने चाहिँ मलाई पनि तपाईँले भन्न सक्नुहुन्छ।
हजुर
मैले चाहिँ किन भनेको भन्दाखेरि नर्मली कस्तो हुन्छ भने म पनि कति चलचित्रहरू हेर्दिनँ, अनि आफूले आफूलाई पनि ऊ गराइरहेको छ क्या, like I have to watch भन्ने खालको।
हजुर,
अनि मैले चाहिँ अरू केही होइन कि जस्तो हामी कहिलेकाहीँ के हुन्छ भने यही फिल्डमा काम गरेर सबै यो काम गरिरहेको छ, तर आफ्नो चिज हेर्न बिर्सिरहेको हुन्छ क्या।
ट्रु।
हो,
त्यही भएर महेशजी
सो हामीले 2 रुपियाँको कुरा गरिरहेका छौँ, तर हामीले ट्रेलर हेर्न बिर्सिरहेछौँ रहेछ भन्ने कुरा उहाँले चाहिँ हामीलाई झलाक सुलुक हुन्छ नि, त्यो हुन्छ नि, त्यो कता कताबाट उहाँले हामीलाई हुन्छ नि, उसले के भन्छ यसलाई, अब तपाईँले पनि बुझ्नुहुन्छ होला, यो
कता कताबाट
होइन, तर अब
ठ्याक्कै आउँदैन नि शब्द।
इनलाइटन गर्दै भने जस्तो।
एक्ज्याक्टली, हामीलाई चाहिँ भन्नुभयो। सो हामीले हेर्नै पर्छ त्यो कुरा चाहिँ प्रतिक्रियाको रूपमा हामी तपाईँलाई सिधै पनि भन्छौँ र कमेन्ट पनि गरौँला, होइन?
हजुर, स्योर। त्यो चाहिँ किनभने हामीले त हाम्रो त everybody is our potential audience नि। सो मैले यहाँबाट दुईजना दर्शक लिएर जान खोजिरहेको छु क्या हलमा हाम्रो फिल्म हेरोस् भनेर, होइन?
होइन, ट्रेलरमा होइन, ट्रेलर मात्रै होइन, हामी मुभी त अवश्य पनि हेर्छौँ, किनभने we love Nepali movies.
हजुर।
र होइन, सिरियसली भन्दा मैले धेरै नै चलचित्र म हेर्ने गर्छु, नेपाली चलचित्र। सो अँ अँ भन्नुभयो उहाँले चाहिँ, हुन्छ नि।
फेरि टिकट काटेर हेर्ने हो नि फेरि।
ओ एक्ज्याक्टली।
त्यो होइन, त्यो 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 कल्चर चाहिँ डेभलप गर्नुपर्छ।
हो।
मैले चाहिँ लास्ट प्रिमियरमा हेरेको फिल्म चाहिँ अस्ति ग्याङ्स्टर ब्लुज हो, होइन?
हजुर
अब अनि त्यसपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि म प्रिमियरमा चाहिँ अबदेखि चलचित्र हेर्दिनँ, म चाहिँ टिकट काटेरै हेर्छु, सो that मैले तिरेको पैसाले गर्दाखेरि मलाई हेरेको फिल्मको मजा त आफ्नो ठाउँमा छँदैछ।
हजुर,
So it's in a way that मेरो कन्ट्रिब्युसन एज एन अडियन्स हो क्या प्रड्युसरलाई क्या, यो एउटा रेस्पेक्ट हो पनि हो। टिकट हामीले चाह्यौँ भने हामीले कुनै पनि फिल्म, नेपाली फिल्म टिकट नकाटिकन हेर्न सक्छौँ, तर why to do that?
हो हो।
हामीले चाहिँ हेरिदिनुपर्छ टिकट काटेर, हामीले नै मबाट सुरु होस्, हामीबाट सुरु होस् भन्ने नै चाहना हो मेरो।
तपाईँ बोल्दै हुनुहुन्थ्यो र प्रिमियरको कुरा पनि आयो होइन, तपाईँहरू चाहिँ प्रिमियर गर्दै हुनुहुन्छ कि हुनुहुन्न यो चलचित्रको
हजुर, हामीले प्रिमियर नगर्ने सोचेका छौँ चलचित्र, किनभने फ्राइडेदेखि हामीले अडियन्सको लागि भनेर नै देखाउने, प्रिमियर साथीभाइको लागि जुन देखाउने हो त्यो त प्रिमियर भनेर एक दुई दिन अगाडि होइन कि पछाडि केही समयपछि चाहिँ हामीले will be doing an special screening for our special guests, त्यो चाहिँ छ।
पछाडि? हजुर,
बट then premier भनेको हामीले, मलाई के लाग्छ भने हामीले त्यो प्रिमियरवाला लेभल पुऱ्याइसकेका छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। यो this is very personal opinion होइन, यो मेरो व्यक्तिगत धारणा हो, यो अरूको अन्य धारणा हुनसक्छ।
Opinion.
प्रिमियर भनेको एकदमै हुन्छ नि, it has to be very grand जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। त्यो प्रिमियर गरिसकेपछि महिनौ दिनसम्म people should talk about it भनेको, it's not about हुन्छ नि, it shouldn't last only a night हुन्छ नि, it should last.
So are you underestimating your movie? यो कन्टेक्स्टमा कि तपाईँले movie
I'm not talking about my movie, but I'm talking about premiere,
सबै।
whole
overall premiere गर्ने जुन ऊ छ नि आइडिया नै अझै भइसकेको छैन कि बेला, except few celebrities या फ्यु मुभिज।
आइडिया नेपालमा छैन movies.
प्रिमियर पनि यस्तो होस् कि मान्छेहरूले महिनौ याद गरोस् हुन्छ नि, त्यो मात्र भन्न खोजेको मैले।
फेरि यो अहिलेको कन्टेक्स्टको कुरा गर्ने हो भने जस्तो तपाईँको अघि भन्नुभयो होइन, अब तपाईँले चाहनुभयो भने अथवा हामीले चाह्यौँ भने सबै फिल्महरू पैसा नतिरिकन हेर्न सकिन्छ र पैसा नतिरिकन हेर्दाखेरि फेरि चाहिँ अब एउटा नकारात्मक कुराहरू होइन, फिल्मको नकारात्मक भन्दा पनि सबल पक्षलाई चाहिँ लुकाएर हाइड गरेर चाहिँ यो जुन दुर्बल पक्ष पनि त हुन्छ नि त, त्यसको मात्रै बढी कुरा हुन्छ जस्तो पनि लाग्छ मलाई, त्यो राइट हो?
यसो जब तपाईँलाई केही चिजको पैसै परे हुन्न नि, तपाईँलाई त्यसको भ्यालु नै थाहा हुन्न क्या।
हजुर, हो, त्यही भन्नु खोजेँ।
जब पैसा पर्छ then त्यसको मजा आउँछ। फर इक्जाम्पल हामीले एउटा स्टेसन 5 भनेर एउटा सुरु गऱ्यौँ रेस्टुरेन्ट होइन, निश्चल हामीहरू सबै मिलेर, अनि त्यहाँ फुड टेस्टिङ प्रोग्राम थियो। हामीले सेफलाई अपोइन्ट गर्नको लागि food testing program, food testing हामीले बसेर गऱ्यौँ। त्यो फुड टेस्टिङमा हामीले मेन्युको त्यो निर्धारण गरेर अनि हामीले जे जे अर्डर गऱ्यौँ त्यसको पैसा तिर्यौँ क्या त्यहाँ। फ्रीमा खाँदाखेरि त you don't want to say it's bad नि होइन, अर it's good नि। तपाईँले पैसा तिरिसकेपछि त्यसको 200 रुपियाँको मोमो तपाईँले तिरिराख्नु भएको छ भने तपाईँले जब 200 रुपियाँ त महँगो भयो यार, अलिकति मिठो भएन भन्नुहुन्छ होला, अर लाइक 200 रुपियाँमा this is best भन्नुहुन्छ होला। सो त्यो चाहिँ हामीले एउटा हुन्छ नि इभन फुडमा पनि त्यसरी गरेका छौँ क्या। अब it's
राम्रो भयो भने नराम्रो भयो भने कमेन्ट्स आउँछ भन्ने भनाइ तपाईँ सही।
जेन्युन कमेन्ट चाहिँ आउँछ यदि पैसा तिर्नु भयो भने।
तपाईँले 300 रुपियाँको या 350 रुपियाँको टिकट काटिराख्नु भएको छ भने तपाईँको जब आफ्नो लाग्छ नि पैसा, अनि तपाईँले चाहिँ त्यो फिल्म हेर्दाखेरि चाहिँ it's worth it or not भनेर तपाईँले त्यहाँ डिसाइड गर्नुहुन्छ क्या। जस्तो के अरे मेरो टिकटको पैसा खेर गयो भन्छ नि फिल्म
हो
हो।
हेर्दाखेरि मान्छेले, त्यो भनेको के भने उसलाई त्यो त्यो पैसा भएन, अनि फुल अन पैसा वसुल भनेर लेखे हुन्छ कसैले, भनेको मतलब he is happy with the movie,
असुल भएन। त्यो पनि एक प्रकारको प्रमोसनै भयो त्यो पनि।
प्रमोसन नै हो। सो त्यो चिज चाहिँ अब हामीले डेभलप गर्नुपर्छ भनेको मेरो भनाइ।
हजुर, अवश्य पनि सही कुरा भयो।
र अब हामीसँग टाइम छैन, थोरै थोरै मात्रै बाँकी छ होइन। He is very happy, I know he is in a rush, एकदमै बिजी हुनुहुन्छ, टाइट स्केड्युल भएर पनि तपाईँले टाइम मिलाउनु भएको छ।
होइन, फेरि उहाँले चाहिँ अघि अफेयर भन्दै हुन्थ्यो, अब उहाँ पनि मिडिया पर्सन भइसकेको भएको नाताले हाम्रो पनि मार्का, हाम्रो पनि कुरा मार्का त
फिल बुझ्न चाहिँ
मार्का, oh my God, मार्का।
नभनौँ होइन।
I can feel you guys भने हो, because I have been there, done that हुन्छ नि, रेडियोमा पनि गरेको हो, टेलिभिजनमा पनि गरेको, so I can literally feel you भनेर भने हो। यसलाई मार्काको रूपमा नलिनु होला।
Do you miss मर्का भन्दा पनि एकदमै
अन्त बोल्दा बोल्दै त्यो शब्द आइहाल्यो।
आइहाल्यो, त्यही भएर यसलाई लाइभ भनिन्छ होइन। सो तपाईँले केही मिस गर्नुहुन्छ रेडियोको स्पेसली?
रेडियो मैले धेरै समय गरिनँ। मैले मेरो साथी थियो रेडियोकर्मी नै, महिमा भट्टराई, उसको कारणले खास मैले रेडियोमा गरेँ 2 वर्ष जति। रेडियोमा रमाइलो पक्ष के भन्दाखेरि टेलिभिजनबाट आएर रेडियो गरे हो। टेलिभिजनमा चाहिँ एभ्री सोमा जाँदाखेरि मेकअप गर्नु पर्थ्यो, रेडियो हुनु पर्थ्यो। एन्ड रेडियोमा you can be ल्याङ फ्याङ हुन्छ नि, केही गर्नु पर्दैन, you are what you are हुन्छ नि। अनि त्यसपछि मजाले गर्दै, कुरा गर्दै, इसारा गर्दै, उता घुम्दै हुन्छ नि, मजाले आफ्नो तरिकाले। Radio is fun. Last time म इन्टरभ्यू गर्न आउँदाखेरि हेमदाले why don't you guys join this radio भनेर, अनि त्यसपछि उहाँले प्रोग्रामको नाम पनि सोचिसक्नु भएको थियो, के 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 गरेर यस्तो यस्तो ल गर है भनेर भन्नुभएको थियो पहिला।
radio? सो फनको हिसाबले चाहिँ लिनुहुन्छ रेडियोलाई अफकोर्स। र अब भने हामीसँग थोरै मात्रै टाइम बाँकी छ, आफ्नो लिसनर्स अडियन्सेसलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने भदौ 23देखि चाहिँ 2 रुपैयाँ चलचित्र अधिराज्यभरका हलहरूमा लाग्दैछ, तपाईँहरू गएर हेरिदिनु होला। कुटुमा कुटु गीत तपाईँहरूले जसरी मन पराइदिनु भएको छ त्यसरी चलचित्रलाई पनि एकपटक गएर अवश्य हेरिदिनुहोस् र हेरिसकेपछिको कमेन्ट तपाईँले अवश्य पनि, because अघि निश्चलले पनि भनेको थियो, म पनि के भन्छु भने 22 गते, भदौ 22 गतेसम्म त्यो फिल्म हाम्रो हो, भदौ 23 पछि त्यो फिल्म तपाईँहरूको हो। भदौ 23बाट तपाईँले त्यो फिल्मलाई स्वीकार्नुहोस् नकार्नुहोस्, खुसी तपाईँको।
वाउ, एकदमै राम्रो लाइन रहेछ त होइन।
यो चाहिँ एकदमै डिप्लोमेटिक कूटनीतिक जवाब दिने। र हजुर र आसिफजी यहाँसम्म आइदिनु भयो, आजको लागि हामीलाई टाइम दिनुभयो, धन्यवाद।
होइन, यो मनको जवाब हो त्यो। Thank you very much.
र अर्को हप्ता हामी कुराकानी गर्नेछौँ र आसिफ शाह, निश्चल बस्नेत अब को उपलब्ध हुनुहुन्छ होइन, हामी 2 रुपियाँ कलाकारसँग तपाईँलाई भेट गराउने कोसिस गर्नेछौँ। स्मिता, त्यसै गरी महेश, हामी बिदा चाहन्छौँ। रवि दाईलाई धन्यवाद अहिलेको लागि।
Bye bye bye.